ढुन्डी सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ पत्रकार, पुरानो पत्रकार, खरीको पत्रकार, तपाईँको पत्रकारिता अलिकति बताइदिनुहोस् न।
पत्रकार। हजुर हजुर। अब यो म नेपाल समाचारमा केही वर्ष काम गरेँ, नेपाल समाचार पत्रिकाको पूर्वाञ्चल प्रतिनिधि भएर।
हजुर।
त्यसपछि मैले आकृति साप्ताहिक पत्रिका दर्ता गरेर प्रकाशक र सम्पादकमा आफै हुँ। मैले धरानबाट पब्लिस गर्थेँ, मेरो बसाइ इटहरी थियो। केही वर्ष चलाएपछि एकजना इन्जिनियरले धेरै पैसा खाए भन्ने कुरा सुनसरी सिँचाइ आयोजनामा आयो र उनीहरूले सोर्स लगाएर अब तत्कालीन सिडिओ, त्यसपछि एउटा काठमाडौँका एउटा पत्रकार, अनि त्यसपछि चाहिँ नि मेरो पत्रिकालाई चाहिँ निलम्बनमा हाले, निलम्बनै गरिदियो पञ्चायतकालमा होइन।
ए, निलम्बन नै गरिदियो पञ्चायतकालमा? हजुर
अलिअलि म अलिअलि बहुदलवादी विचार पनि थिएँ म, त्यसमा पार्टी आउनुपर्छ भन्ने अलिअलि केही त्यसको सिम्टम पनि आयो होला।
हजुर हजुर।
त त्यसो भएको हुनाले मेरो पत्रिका निलम्बनमा हालेपछि म अनि त्यसपछि 2045 सालमा इटहरी छोडेर काठमाडौँ आएँ।
45 सालमा।
यहाँ 46 सालको आन्दोलनमा यहीँ भाग लिएँ र मेरो पत्रिका फुकुवा भयो।
हजुर
मैले 2-3 वर्ष यहाँ चलाएँ, 47, 48, 50 सालसम्म चलाएँ।
हजुर हजुर।
त्यसपछि अनि मैले अब यो अरू अरू पत्रिका, कान्तिपुर जस्ता पत्रिकाहरू अब ठुल्ठुलो पैसा हालेर निकाल्न थालेँ। त्यसपछि मैले पत्रकारितालाई स्टप गरेँ, मैले पत्रिका निकाल्न छोडेँ। कार्यक्रमहरू सामाजिक कार्यक्रममा दौडधुप सौडधुप गरिरहेँ। पत्रिका चाहिँ मैले चाहिँ नि अनि निकाल्नको निम्ति स्थगित गरेँ। मैले मेरो पत्रिका छँदैछ अहिले पनि, निकाले पनि। अनि एउटा साथीले बिचमा आकृति साप्ताहिक पत्रिका,
पत्रिकाको नाम भन्नुहोस् न एकचोटि। ए, यो अनलाइन हो कि छापा पत्रिका?
छापा प्रेस छापा हो,
अहिले काठमाडौँमै छ।
काठमाडौँमै छ पत्रिका।
अब अहिलेको पत्रकारिता र तपाईँले जब पत्रकारिता थाल्नुभयो होइन, त्यसमा के अलिकति तात्विक भिन्नता त होला नि?
हजुर। अब के छ भने नेपालमा पत्रकारिता, मिडिया होइन, विभिन्न चाहिँ के अरे यो मिडियाहरूको डेभलप चाहिँ धेरै भयो। तर के छ भन्दा मैले चाहिँ के फिलिङ गरिराखेको छु भने अब कति चाहिँ अलिकति चाहिँ तथ्यगत कुरामा नगइकन के हो यथार्थ त्यसलाई अलिकति बाङ्गो टिङ्गो पारेको पनि म देख्छु है। त्यसरी चाहिँ गरियो भने राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति त्यो राम्रो हुँदैन। असल सूचना मिडियाहरूले चाहिँ दिनुपर्छ, सही सत्य सूचना दिनुपर्छ, रचनात्मक सूचना दिनुपर्छ, ताकि जसले गर्दा राष्ट्र निर्माण र जनताको चाहिँ विकासको पथ अगाडि बढोस्, त्यस्तो खालको चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा छ।
भनेपछि त्यतिखेर त फेरि यस्तो थियो नि त, अलिकति अलिकति चिप्ल्यो कि होइन तपाईँले जेल जानु परिहाल्थ्यो होइन, कि कस्तो थियो भन्नुहोस् त एकचोटि अनुभव।
एकदम एकदम अप्ठ्यारो थियो, अप्ठ्यारो थियो, एकदम अप्ठ्यारो चाहिँ कलम एकदम तपाईँको चाहिँ विचार गरेर विवेक गरेर, तर कहिलेकाहीँ देखेको अन्याय चाहिँ जो भए पनि अलिकति कलम चाहिँ म देखेको अन्यायमा बढाइहाल्थेँ। त्यसैले मेरो पत्रिकालाई केही साथीहरूले काठमाडौँ बस्ने केही मिडियाले पनि डाहा गरे। अनि त्यो एकजना धेरै ठुलो पैसा घुस्कायो भने इन्जिनियरको न्युज छापे बापतमा त्यसैमा सोर्स लाएर उनको अलिकति कहाँ दरबारी सेक्टरसँग सोर्स थियो, मेरो पत्रिका निलम्बनमा हाले।
जस्तो त्यो अवस्थामा जस्तो पञ्चायती व्यवस्था भनेको राजाको शासनकाल भनौँ न होइन, राजाको शासनकालमा चाहिँ एक पक्ष जस्तो राजाको मात्रै गुणगान गाउने लेख्ने त्यस्तो किसिमको चलन थियो कि थिएन?
हजुर। अब यस्तै थियो त्यो पनि, तर आलोचना पनि चाहिँ नि आलोचना गर्ने पत्रिकाहरू पनि थिए। जस्तो समीक्षा भन्ने पत्रिका, समीक्षा पत्रिका मदनमणि दीक्षितको, त्यो पत्रिका एकपल्ट ब्यान्डेज भयो। किन भन्दा उनले चाहिँ नि अलिकति आलोचना गरे, आलोचना गर्ने पत्रिका पत्रकारहरू पनि थिए अलिकति, त्यस्ता पनि थिए।
विमर्श त पछि होला होइन, विमर्श,
हजुर। विमर्शले आलोचना गर्थ्यो, समीक्षाले एकचोटि आलोचना गऱ्यो, त्यस्ता आलोचना गर्ने पत्रकार र पत्रिका दृष्टि होइन, यी पत्रिकाहरूले अलिकति कहिलेकाहीँ यता कता आलोचना गर्थे।
दृष्टि दृष्टि थियो क्यारे? हजुर। जस्तो तपाईँले पञ्चायत नै भोग्नुभयो होइन, देख्नुभयो, बेहोर्नुभयो होइन, अहिले प्रजातन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ के फरक पाउनुभयो पत्रकारिता क्षेत्रमा त्यो अवस्था र अहिलेको अवस्थामा?
हजुर हजुर हजुर। अब के छ भन्नुहुन्छ भने यही कुरामा त तपाईँलाई मैले पहिले एट फर्स्ट बिपी 2025 सालमा छुटेर ताँडीको घरमा चाबेलमा बस्नु हो। छुटेका 3 दिनका दिन म यहीँ 24-25 सालमा 25 सालमा सरस्वती कलेज पढ्थेँ। धेरै मान्छेका बिचमा म बोलिराख्नु भएको थियो। मैले फर्स्ट क्वेसन गरेँ बिपी कोइरालालाई, तपाईँ नेपालको राजतन्त्रलाई कस्तो दृष्टिकोणले हेर्नुपर्छ भनेर हेर्नुहुन्छ भनेर बिपीलाई सोधेँ।
बीपी कोइराला।
बिपीले मलाई आफ्नो कुरा सकेपछि फेरि को हो त्यो ल हात उठाउनुहोस् भने मैले त्यही सोधेँ। र बिपीले के जवाब दिनुभयो भने म राजा विरोधी होइन, मैले राजाको विरोध गरेको होइन, नेपालमा राइट नेपाली जनताको अधिकार चाहिँ बहाली गर्नुपर्छ, राजाले अधिकार चाहिँ छिन्नु हुँदैन भन्ने कुरो राजासँग मेरो यसैमा झगडा हो। मैले राजाको विरोध, म राजा विरोधी होइन, तर मेरो झगडा चाहिँ नेपाली जनताको अधिकार बहाली हुनुपर्छ भन्ने झगडा हो, लडाइँ हो राजासँग। बिपीले त्यस्तो जवाफ दिनुभयो है। तर के छ भने हामीलाई रिमार्क चाहिँ गरेको थियो,
ए टार्गेट भन्नुहुन्थ्यो।
मार्क अलिकति टार्गेट चाहिँ गरेको थियो हाम्रो चाहिँ के भने अलिकति टार्गेटमा थिएँ म। पछि गएर खोटाङ हाई स्कुलमा बसेँ, बस्दा मलाई जुन सिडिओ आए पनि दिक्तेल लग्यो, त्यहाँ हिस्ट्री पढाउँथेँ, त्रिपक्षीय सम्झौताको कुरा आउँथ्यो दिल्लीको, राणा त्रिभुवन, राजा त्रिभुवन र बिपीको त्रिपक्षीय सम्झौता चाहिँ दिल्लीमा चाहिँ जुन गराए जवाहरलाल नेहरूले, त्यसको इतिहासमा थियो। र त्यो इतिहासको सब्जेक्ट पढाउँदा चाहिँ के अरे ढुन्डा ओझाले पार्टी पढायो भनेर मलाई त्यहाँको सिडिओ कहाँ पुलिसले रिपोर्ट पठाउने अनि मलाई सिडिओले बोलाउँथ्यो। अनि मैले भने सिलेबसबाट काट्नुहोस्, म पढाउँदिनँ, होइन भने म त टिचर हुँ, सिलेबसमा भएको कुरा मैले पढाएको छ भनेर म त्यसरी कुरा
पाठमा ए पाठमा चाहिँ राख्ने, पढाउनु चाहिँ नदिने।
पढाउनु होइन, पढाउन दिने, तर त्यो पढायो भने त बोलाउँथ्यो सिडिओले दिक्तेल 12को सूत्र, तपाईँले किन किन पढाएको थियो भने। अनि मैले भने सिलेबसबाट काट्नुहोस् अनि म पढाउँदिनँ भन्ने मैले, होइन। त्यसो गरेर म उम्कँदै आउँदै गर्थेँ। र यस्तो किसिमको चाहिँ अलिकति थियो मान्छेहरूलाई अलि अलि।
बिपीसँग कति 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 वर्ष चाहिँ सङ्गत गर्नुभयो बिपीसँग?
हजुर, बिपीसँग मैले त धेरै वर्ष सङ्गत गरेँ, अब 25 सालमा गरेँ, त्यहाँबाट 36 सालमा आएर भेटेँ होइन बिपी कोइरालालाई। त्यति बेला पनि उहाँले चाहिँ के भने अब नेपालमा बहुदल आउँछ भन्नुहुन्थ्यो, तर राजाको चाहिँ विरोध नगर भन्नुहुन्थ्यो। वीरेन्द्र, राजा वीरेन्द्र थिए त्यतिखेर।
ए बिपीले पनि उहाँले पनि त्यस्तो भन्नुहुन्थ्यो, बिपीले नै भन्नुहुन्थ्यो।
हजुर, बिपीले भने सबै काम गरेर राजाको घरघर विरोध नगर।
उहाँको छोराहरू तिनजना, दुईजना तिनजना, एक जेठो प्रकाश, श्रीहर्ष।
तिनजना जेठो प्रकाश, माइलो श्रीहर्ष इन्जिनियर, कान्छो डाक्टर शशाङ्क नेपाली काङ्ग्रेसको नेता छँदैछन्, यहीँ बस्छ।
श्रीहर्ष त यहीँ बस्नु चल्दैन नजिक होइन?
शशाङ्क कोइराला अहिले केन्द्रीय सदस्य छन्, पहिले महामन्त्री थिए नेपाली काङ्ग्रेस पार्टीको।
ऊ चाहिँ मनिषाको बुवा होइन प्रकाश
मनिषाको प्रकाश चाहिँ मनिषाको बुवा।
बुवा। अब तपाईँको अनुभवमा यो अहिले बहुदल आइसकेपछि अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि अहिलेको परिस्थिति, विकासक्रम र त्यो अवस्थाको विकासक्रमले कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, एउटा के छ भने पञ्चायतमा केही सङ्कीर्ण मान्छेहरू थिए, पञ्चायत राजाले हाँकेको थियो होइन। र पञ्चायत तपाईँको के छ भने पञ्चायतमा अलिकति केही कम्युनिस्टका मान्छेहरू पनि छिरेका थिए, जस्तो शैलेन्द्र कुमार उपाध्याय कम्युनिस्ट हुन्, र अलिकति पञ्चायत चाहिँ अलिकति कम्युनिस्ट ढाँचामा थियो पञ्चायत, र कम्युनिस्टका मान्छेहरूलाई प्रिफर गर्थे उनीहरूले, काङ्ग्रेसलाई पेल्थे, दबाउँथे।
पञ्चायत। ए ए
म राजा महेन्द्रको टाइमको कुरा हो यो। राजा महेन्द्रको टाइममा काङ्ग्रेसलाई दबाउने, कम्युनिस्टलाई उचाल्ने प्रिफर थियो होइन, अलि त्यस्तो त्यो प्रिफरेन्स।
ए
वीरेन्द्रको टाइममा आएर फेरि के भयो भने वीरेन्द्रले चाहिँ काङ्ग्रेसलाई पनि अलिकति उहाँले राजा वीरेन्द्रले साथ लिनुभयो, ओपन गर्नुभयो, काङ्ग्रेसलाई अलिकति खुकुलो गर्नुभयो।
ए
अनि बिपी र राजाको चाहिँ बिपी र राजा निकट भए, अलिकति खुकुलो पोजिसन आयो काङ्ग्रेसलाई, अलिकति खुकुलो अवस्थामा। अनि बिपीले त्यही बेला राष्ट्रिय मेलमिलापको नीति ल्याउनु भयो होइन।
हजुर 36।
बिपीले राष्ट्रिय मेलमिलाप भनेर जुन यो चाहिँ 32 31 32 सालतिर, 32 33 साल
यो कति सालमा हो? ए जन्म सङ्ग्रह अगाडि उहाँ निर्वाचित हुनुहुन्थ्यो त्यतिखेर होइन?
जन्म उहाँले त्यो चाहिँ के भने मेलमिलापको नीति ल्याउनु भयो र अनि राजासँग पनि काङ्ग्रेसको चाहिँ निकट अवस्था बनाउनु भयो, उहाँले नजिक अवस्था परिस्थिति निर्माण गर्नुभयो र निर्वासित भएका धेरै नेताहरू बिना पाए, सर्वजन राई जस्ता मान्छेहरू धेरै बिना पाए होइन। हाम्रो खोटाङ जिल्लाको उहाँ सर्वजन राई ठुलो नेता हो। र बिपीको मेलमिलापको कुरा यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। किन भन्नुहुन्छ भने अहिले पनि पूर्व राजा ज्ञानेन्द्रले म आउनु पर्यो भनेर जो आह्वान गरे है, अब यसमा उहाँले मेरो विचारमा चाहिँ यो आह्वानपछि जस्तो पोखराबाट स्वागत गरे, त्यसपछि उहाँले सबै पार्टीका नेताहरू होइन लाई बोलाएर उहाँले भेटघाट गरेर आउनुहोस् भनेर उहाँहरूलाई बोलाएर राखेर एउटा गोलमेच गरेको भए होइन, मलाई पनि के स्पेस दिनुहोस् भन्नुभएको भए एउटा राष्ट्रिय मेलमिलापको पोजिसन चाहिँ निर्माण हुन्थ्यो। यो बिपीले राष्ट्रिय मेलमिलाप जो भन्नुहुन्छ यो चाहिँ अहिले केही दिन अगाडि शेखर कोइरालाले पनि उठाउनुभयो, डाक्टर शेखर कोइरालाले मैले भन्ने कुरा मैले सुनेको छु।
ए अँ।
र अहिले जो एउटा राप्रपाले राजावादीहरूले जो गरिरहेका छन् यसमा राष्ट्रिय मेलमिलापको कुरा उठाएर सबै पार्टीसँग गोलमेच कुरा गरेर एउटा निर्णयमा पुगे देश एउटा रचनात्मक लाइनमा जान्थ्यो भन्ने मेरो धारणा छ।
जस्तो तपाईँले त अब धारणा राख्नुभयो होइन, तपाईँको आफ्नो धारणा, तर टेर पुछार लागेको छैन नि त अहिलेको सरकारले।
हजुर, यो छ एउटा कुरा के छ भने यो आन्दोलन पनि यिनीहरूले सशक्त किसिमले लान सकेका छैनन्, आन्दोलनको सशक्त रूप भएन एकातिर, अर्कोतिर के भने विरोध भइरह्यो। त्यसो भएको हुनाले अब यो के कुन आधारमा यो चाहिँ अहिले एकैचोटि आन्दोलनको कुरा उहाँहरूले गरिराख्नु भएको छ यो मलाई थाहा भएन। त्यसो भएको हुनाले राष्ट्रिय मेलमिलापको जुन कुरा डाक्टर शेखर कोइरालाले पनि अलि दिन अगाडि उठाउनु भयो भन्ने कुरा मैले सुनेको छु, नेपाली काङ्ग्रेसका नेता। र म के भन्छु भने मेरो भनाइ राष्ट्रिय मेलमिलापको कुरा अहिले पनि सान्दर्भिक छ होइन। राजावादी, राप्रपा, अब चाहिँ एमाले, काङ्ग्रेस, त्यसपछि चाहिँ माओवादी, यी सबै पार्टीका मान्छेहरूको एउटा गोलमेच गरेर होइन, एउटा गोलमेच गरेर चाहिँ नि एउटा चाहिँ जान सके राष्ट्रलाई रचनात्मक बाटो चाहिँ निस्कन्थ्यो। र राजाले पनि अब के, पूर्व राजाले पनि के चाहेका हुन् होइन, उहाँको पनि के इच्छा हो, त्यसमा यो गोलमेच गरेर आफ्नो इच्छा व्यक्त गरेर त्यसमा समन्वय गरे एउटा निष्कर्ष निस्कन सक्थ्यो भन्ने मेरो धारणा हो।
तर यस्तो राजा ज्ञान के अरे वीरेन्द्रको सर्वर हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले त चान्स त पाउनु भयो नि त।
हजुर हजुर। अब यो चाहिँ हेर्नुहोस्, एउटा कुरा के छ भने त्यति बेलाको सरकारले एउटा आयोग बनाएर होइन निराकरण गरौँ, मान्छेहरू यस्तो कुरा चाहिँ उठाउँछन्। अब यस विषयमा मैले यस विषयमा गहन हिसाबले यो के हो भन्ने कुरा म किनखेरि निराकरण भइसक्यो होइन, अब केही मान्छेहरू होइन भन्नेमा छन्। त्यसो भएको हुनाले यो हो होइन भन्ने कुरातिर म चाहिँ त्यस विषयमा मैले गहन अध्ययन गरेको छुइनँ।
तपाईँले त देख्नुभयो होला नि त, जस्तो उहाँ एकचोटि राजा त हुनुभयो नि त ज्ञानेन्द्र दोस्रो पटक होइन, तर अलिकति निरङ्कुश शैली जस्तो देखाउनु भयो होइन।
हो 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 हो
जस्तो खिलराज रेग्मीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो होइन।
हो
त्यसपछि अलिकति जस्तो नेताहरू थुन्ने, अलिकति वाक स्वतन्त्रतामाथि अलिकति धावा बोल्ने खालको जस्तो चरित्र देखियो, त्यो त थाहा छ नि तपाईँलाई।
हो। तर त्यो यसो अब हेर्नुहोस्, अब संसारमा मान्छेहरू सबै चेतनशील भए, नेपालमा पनि चेतनाको चाहिँ जनताको चाहिँ स्तर माथि उठ्या छ, गाउँ गाउँमा क्याम्पस स्कुल छन् है। अब तपाईँको पहिले जस्तो राजाले शासन गरेर यहाँ चाहिँ म गरौँला भन्ने चाहिँ सम्भव छैन। मान्छे कन्सियस भए, चेतनशील भए, बुझेका छन् होइन। राजा डेमोक्राट भएर, बहुदलवादी भएर यी सबै नेताहरूलाई पनि बोलाएर होइन राजाले चाहिँ गर्ने हो भने राष्ट्रिय मेलमिलापको कुरा उठाएर
राजाले बोलाउने कि अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले बोलाउने?
होइन, राजैले अब जस्तो राजाले मलाई पनि ठाउँ देऊ, म पनि आउनु पऱ्यो भने इच्छा गरेको थिएँ, राजैले आह्वान गरे पनि भयो नि होइन।
होइन, आह्वान त लगभग होइन दुईचोटि उहाँले स्पिच दिनुभयो होइन, स्पिच त दिनुभयो नि अस्ति 7 गते र त्यस पछाडि नयाँ वर्षको उपलक्ष्यमा।
हजुर हजुर
अब अलिकति हिंस त दिनुभएको छ नि उहाँले त, हिंस।
त्यसैमा उहाँले सबै पार्टीका नेताहरूसँग होइन म चाहिँ के भने सबै बसौँ र एउटा गोलमेज गरौँ भनेर आह्वान त्यसै दिन एउटा शब्द आह्वान राखिदिनुको भएको भए मलाई बेस्ट हुन्थ्यो भन्ने लाग्छ मलाई।
ए
र यी राप्रपा जो हुनुहुन्छ, राप्रपा पार्टीका अध्यक्ष लिङ्गदेनहरू छन्, लिङ्गदेन हुनुहुन्छ नि, उहाँहरू जस्ता मान्छेले होइन अलिकति यो समन्वयको बाटो गरेको भए यो राष्ट्रिय मेलमिलापले एउटा चाहिँ नि एउटा बाटो निर्माण गर्थ्यो। त्यसमा चाहिँ राजा पार्टीका विभिन्न पार्टीका अध्यक्ष नेताहरू सबै एउटा चाहिँ अटाउने बाटो निस्कन सक्थ्यो कि भन्ने मलाई चाहिँ अहिले लागिरहेको छ।
ए हजुर हजुर, अब ठिकै छ। अब अहिले जस्तो त्यसो भए अबको बाटो कस्तो होला त? अब के गर्नु पर्ला?
अब त
जस्तो राजावादीहरूले राजा ल्याउँछु भनेर आन्दोलन गर्ने कि मेलमिलापको, जो तपाईँले भने जस्तै मेलमिलापको नीतिमा गएर र समझदारीमा गएर सेरेमोनियल राजा राख्ने भन्ने माग राख्ने कि? तर त्यो त्यस्तो देखिँदैन नि त। जस्तो दुर्गा प्रसाईको तपाईँले देख्नुभयो होइन अहिले।
होइन, दुर्गा प्रसाई त कुनै एउटा सिद्धान्त बोकेका, कुनै एउटा राजनीति खारिएका मान्छे होइनन्। उनी चाहिँ अलिकति उत्पट्याङ टाइपको मान्छे हुन्, मान्छे भड्काउवादी। अब भनौँ न, अब ब्याङ्कको ऋण तिर्नु हुँदैन, लिएको संस्थाहरूको ऋण तिर्नु हुँदैन भन्छन्। ऋण नतिर्ने भए किन लिएका, होइन? देश कसरी चल्छ, होइन? अब ब्याङ्कको संस्थाको ऋण नतिर्ने भए यो राष्ट्र कसरी चल्छ? राष्ट्रको ढिकुटीको पैसा फिर्ता गर्नु पर्यो नि, होइन? अब त्यो फिर्ता त्यस्तो हुँदैन भने त्यो भड्काउवादी कुरा हो, त्यो टिकाउ भएन। हेर्नु, देखिहाल्नु भयो नि तिनकुनेमा, होइन? उद्दण्ड पारा भयो, मान्छे मरे, त्यसले त घाटा त उनीहरूलाई नै भयो नि।
त मान्छे मऱ्यो नि त होइन?
यो आन्दोलन अलिकति परसम्म जाने थियो हेर्नुहोस्, तर के भने भड्काउवादी कुराले गर्दाखेरि बिग्रियो। त्यसो भए त
भनेपछि लगभग अब पहिले जस्तो माहौल त आउँदैन जस्तो लाग्यो होइन?
अब यसलाई त्यसरी मैले मेलमिलापको, राष्ट्रिय मेलमिलापको कुरा किन उठाएको भने यो बिपीले जुन राष्ट्रिय मेलमिलापको कुरा राख्नुभयो र डाक्टर हाम्रो नेपाली काङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले केही दिन अगाडि बोल्नुभयो भन्ने कुरा सुनेको छु। र यो मेलमिलापको कुरालाई चाहिँ यहाँ उठाउने हो, ल्याउने हो भने यसमा सबै पक्ष, राजा, पार्टीका विभिन्न पार्टीका नेता, होइन, कार्यकर्ता सबै चाहिँ एउटा गोलमेज गरेर गर्ने भए एउटा राष्ट्रको निम्ति रचनात्मक निकास निस्कन्थ्यो भन्ने कुरा मलाई लागेको छ।
ए तपाईँको लागि, तपाईँको विचार?
यो राष्ट्रलाई हामीले अब रचनात्मक बाटोतिर मात्रै लानुपर्छ। अब राष्ट्रले चाहिँ कुनै किसिमको हङ्गा आन्दोलन कुनै चाहिँ यो राष्ट्रले अब सक्दैन थेक्न। राष्ट्र त निर्माणमा जानु पर्यो, राष्ट्र निर्माणतिर जानु पर्यो। हामीले एउटा मेलमिलापको चाहिँ तयार गरेर सबै पक्ष गोलमेच गरेर एउटा चाहिँ त्यता गयो भने अनि एउटा राष्ट्रको निम्ति एउटा रचनात्मक बाटो चाहिँ तयार हुन्छ, त्यसमा सबै हटाउँछन्।
अब जस्तो तपाईँ चाहिँ अब पत्रकार पनि हुनुहुन्छ होइन, लेखक पत्रकार पनि हुनुहुन्छ।
हजुर,
46 साल पछिको अहिले भनौँ न हामीले छुटाउनु नहुने नेताहरूको नाममध्ये को को हुनुहुन्छ, एकचोटि उहाँको अलिकति विश्लेषण गर्नु न।
अब छुटाउन नहुने नाउँ त अहिले भनौँ न लेट भइसक्यो, स्वर्गीय भइसके भनौँ न हाम्रो। अब बिपी कोइराला एउटा महान हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ जेल पर्नुभयो, कहिल्यै राजालाई चाहिँ राजाको विरोध गर्नु भएन उहाँले।
तैपनि
उहाँले खालि प्रजातन्त्र बहाली हुनुपर्छ भन्ने कुरा मात्रै गर्नुभयो राजासँग। राजासँग मेरो लडाइँ त्यही हो भन्नुभयो, होइन। अब त्यसपछि मदन भण्डारी पनि एउटा तपाईँको चाहिँ नेपालमा एउटा महान मान्छे थिए, किनभने मैले उहाँको विरोधमा 2-3 अङ्कमा विरोधमा मैले मेरो आकृति साप्ताहिक अखबार काठमाडौँमा चलाउँदा मैले लेखेँ र उहाँसँग एउटा कुनै ठाउँमा भेट हुँदा तपाईँको 3 अङ्कमा मैले विरोध गरेर लेखेँ महासचिवजी भन्दा मसँग ह्यान्डसेक 5 मिनटसम्म ह्यान्डसेक गरिरहनु भयो।
ए
यो अधिकार तपाईँहरूलाई हामीले ल्याएको हो, 86 सालमा यो अधिकार तपाईँले पाउनुपर्छ, तपाईँले मेरो विरोध नगरे म कसरी सचिन्छु, म सही बाटो कसरी हिँड्छु भनेर भन्नुभयो।
खुसीले।
अनि मैले यसो सोचेँ कति महान मान्छे हुनुहुँदो रहेछ। मैले करिब करिब उहाँलाई बिपीकै चाहिँ हिसाबमा हेरेँ, एउटा ठुलो नेतामा हुने उहाँमा चाहिँ गुण मैले पाएँ त्यस कारण। र उहाँलाई पनि हामीले मदन भण्डारीलाई पनि म सम्झन्छु, होइन, बिपी कोइराला, मदन भण्डारी यस्ता यस्ता मान्छेहरूलाई म सम्झन्छु।
अब तपाईँ धरान पनि बस्नुभयो, विराटनगर पनि बस्नुभयो होइन?
हजुर हजुर
धरान चाहिँ अब एकदम पुरानो सहर हो होइन?
हजुर हजुर।
त्यहाँको अलिकति भनौँ न जनताको लागि राम्रो गर्ने, जनहितको लागि काम गर्ने पुराना नेतालाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
अब तपाईँको त्यो धरानमा तपाईँको मैले चाहिँ सम्झँदाखेरि अब एउटा सूर्यप्रसाद उपाध्याय थिए, राष्ट्रिय पञ्चायतका सदस्य, पढे लेखेका उनी विद्वान थिए, होइन।
पुरानो नेता।
अब होमबहादुर सूर्यप्रसाद उपाध्याय होइन, सूर्यप्रसाद उपाध्याय अर्को धरानको माथि उसमा डाँडामाथि घर हुनु।
सूर्यप्रसाद उपाध्याय त ऊ होइन, निर्वाचन आयोगको? ए
अब होमबहादुर र दिलबहादुर पनि थिए। उनीहरू चाहिँ तपाईँ के भने उनीहरू चाहिँ तपाईँको त्यस्तो एकदम चाहिँ उत्पात तपाईँको सिद्धान्तनिष्ठ होइनन्, दरबारको निकट थिए, दरबारले उहाँहरूलाई अलिकति बनाइरहन्थ्यो, होइन।
होमबा।
र उहाँहरूको चाहिँ त्यस्तो चाहिँ के अरे एउटा अलि अब भसाक बुछुक भयो। अहिले हेर्नुहोस् केही छ त होमबहादुर दिलबहादुर, होइन। अब केही मान्छे थिए धरान बनाउने जस्तो सूर्यप्रसाद थिए, केही मान्छेहरू थिए मैले जानेका चाहिँ। अब अहिले नवोदितमा चाहिँ जस्तो हर्क साम्पाङजी अहिले स्वतन्त्रबाट आउनुभयो, होइन। उहाँले एउटा खानेपानीको नै सुरुदेखि धरानको एउटा असाध्यै असाध्यै नगरी नहुने समस्या खानेपानीको समस्या। उहाँले यो माथि के अरे चाहिँ उसबाट
सर्दु सर्दु
सर्दु सिरान के अरे होइन अर्को तपाईँको कोक्का सिरान विष्णु पादुकाबाट होइन भिरैभिर पाइप हालेर रात दिन आफू त्यहीँ बसेर जति हुन्छ पानी ल्याएर खुवाउनु भयो नि त होइन।
कोका कोका अँ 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 अँ
त्यो असल काम गरे। जनतालाई नभए नहुने पानी भनेको नखाइकन बाँचिँदै बाँचिँदैन, हावा र पानी नभए नहुने चिज पानी ल्याउनु भयो। त्यसो भएको हुनाले अब अलिकति केही मान्छेहरूसँग कुराकानी अब खटाङ खुटुङ त मिल्दैन, तर नमिले पनि होलसेल रूपमा एउटा चाहिँ नि मान्छे उहाँ राम्रै मान्छे आउनु भएको छ, धरानलाई केही गरौँ भन्ने उहाँको भावना छ होइन।
तर अहिलेसम्म कसैले गर्न नसकेको काम त गरे हो नि त होइन?
गरे पानी ल्याए, पानी ल्याएर खुवाए हेर्नुहोस् होइन।
पानी ल्याए। अँ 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 अँ
त्यही म भन्दैछु, भिर मैले टिभीमै हेरेको, मिडियामै हेरेको, भिरमा आफू शुद्ध लागेर त्यो पाइप गरेर पानी ल्याएर खुवाएँ। त्यसो भएको हुनाले त उहाँले के भने केही गरौँ भन्ने भावना बोकेको मान्छे हो होइन। मान्छे चाहिँ नि के अरे खराब दृष्टिकोणको होइन। अब केही मान्छेहरूलाई तलमाथि भयो होला, विरोध पनि गर्छन्, तर पनि के भने त्यस्तो खराब मान्छे चाहिँ उहाँ होइन। धरानलाई तपाईँको विकास गर्न गिरिजाप्रसाद प्रधानमन्त्री भएको एउटा ठुलो हस्पिटल जुन राख्नुभयो होइन,
अँ BP memorial, BP
BP hospital जुन राख्नुभयो, त त्यो हस्पिटलले पनि धरानलाई एउटा ठुलो अहिले चाहिँ जुन धरान एउटा चाहिँ विकासको स्तरमा जाँदै थियो त्यसलाई यसले चाहिँ टेवा पुर्याएको छ, खुड्किलो पुर्याएको छ बीपीले।
बीपीले
त्यस कारण यो बीपी हस्पिटलमा अझै अरू सेक्टर थपेर अझै गर्ने हो भने धरान अझै चाहिँ धरानलाई अझै त्यसले विकासका खुड्किलाहरू थप्ने अवस्था ल्याउँछ, बढी छ।
सम्भावनाहरू बढी छन्। जस्तो धेरै पुरानो सहर पनि हो होइन, जस्तो हाम्रो बाबु बराजुहरू नुन बोक्नु आउँथे भन्थे घोपा धरान भनेपछि त्यहाँ त ब्रिटिसले पनि त क्याम्प राखेको थियो नि होइन। तर पनि भने यस्तो जस्तो पानीको अभाव, भने यस्तो विकास नहुनु नसक्नुको कारण चाहिँ के होला तपाईँको?
अब त्यो के छ भन्नुहुन्छ भने अब पर्याप्त तपाईँको चाहिँ के भने पैसा छैन होइन, पर्याप्त बजेट छैन। अब जस व्यापारिक केन्द्र हो, अब त्यसलाई चाहिँ हर्क साम्पाङजीले यो सप्तकोशीको पानी ल्याउने कुरा पनि यहाँ प्रस्ताव गरेर आउनुभयो, पोहोर पनि आउनुभयो, यो गए कहिले पनि आउनु भएको भन्ने मैले मिडिया टिभीमा टिभी उसमा हेरेको
तर व्यापारिक केन्द्र त हो नि त, त्यो हो भनौँ न, त्यो हो। रित्तो गाग्री लिएर पनि आउनुभयो।
आउनुभयो। त्यसो भएको हुनाले अब धरानलाई तपाईँको पर्याप्त रूपमा पानी खुवाउने चाहिँ गर्ने हो भने सरकारले केही बजेट दिएर होइन, नगरपालिकाले पनि केही बजेट निकालेर समन्वय गरेर त्यो पानी ल्याउनुपर्छ होइन, कति सम्भव छ होइन। अब तपाईँको लिफ्टिङ गरेर सप्तकोशीबाट पाइप ल्याउनु नसके पनि लिफ्टिङ गरेर पानी ल्यायो भने धरानमा पानी खान चाहिँ नि सम्भावना छ, सकिन्छ
अहिले अल्पकालीन समस्या समाधानको लागि त उहाँले दुईचोटि कोकाको पानी ल्याउनु भयो होइन, तर पर्याप्त छैन।
ल्याउनु भयो।
तर जस्तो योभन्दा अगाडिको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरको खानेपानी मन्त्रीले चाहिँ योजनामा फेरि पारिदिन्छु भनेर चाहिँ उहाँले आश्वासन दिनुभयो, बजेट पनि हालिदिन्छु भन्नुभयो, तर हालिदिनु भएन, ढाँट्नुभयो नि।
हजुर, हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो हेर्नुहोस् एउटा कुरा नि, त्यसरी ढाँट्नुभन्दा अहिले मैले ढाँट्नुभन्दा बजेट छैन हामी सक्दैनौँ भन्नु चाहिँ धेरै सत्य कुराले राम्रो हुन्छ क्या, ट्रुथ कुरा गर्नुपर्छ, ढाँट्नु हुँदैन।
हो हो।
ढाँट्नु कहिले त्यो गलत कुरा हो। त्यसरी चाहिँ आश्वासन दिने अनि राष्ट्रको कुर्सीमा बसेको मान्छेले त्यसरी ढाँटेपछि देश कसरी विकास हुन्छ होइन। अब तपाईँको खानेपानी अहिले मलाई कुरा गर्दा याद आयो, मैले चाहिँ अब यो यदि धरानमा साँच्चै स्थायी पर्मानेन्ट गर्ने र होइन पैसा चाहिँ 1-1.5 अरब छुट्याउने हो, 2 अरब छुट्याउने हो भने यो तमोरको पानी तपाईँको चाहिँ ड्रिलिङ गरेर त्यो के अरे तपाईँको चाहिँ सुरुङ बनाएर ड्रिलिङ गरेर चाइनिज मेसिनहरू छ त्यसले चाहिँ छिराएर त्यसरी चाहिँ पानी ल्याउने हो भने 2-3 अरब रुपियाँमा, 2-2.5 अरब रुपियाँमा 50-60 1 अरब जति त्यो ड्रिलिङ होइन, 1 अरब जति पाइपिङ, 2 अरब रुपियाँ छुट्याउने हो भने पानी आउँछ, तमोरको पानी आउँछ।
सुरुङबाट सुरुङबाट।
त्यो ड्रिलिङ गरेर छिराउनुपर्छ पानी माथिबाट। यो तपाईँको चाहिँ भेलेटारभन्दा मुनिबाट छिराएर अनि पानी ल्याउनुपर्छ।
तर पछिल्लो अवस्थामा र पछिल्लो अवस्थामा अहिलेको हालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले चाहिँ आश्वासन दिनुभएको छ।
हजुर
यसमा तपाईँको अब लिनु त हामीले पोजिटिभ लिनुपर्छ, तर पनि तपाईँको आकलन चाहिँ कस्तो छ, के दिनु होला?
हजुर। अब हेर्नुहोस्, अब यो विषयमा है। अब हाम्रो हर्क साम्पाङजी मेयर र प्रधानमन्त्रीको बिचमा के कति कुरा भयो होइन, दिन्छु भनेर भन्नुभएको छ भने फेरि आउनु पर्यो।
होइन, उहाँले त दिन्छु भनेरै पठाउनु भएको छ।
अब अहिले बजेट चलिराखेको छ, हो यो बजेट आइरहेको छ।
त्यही बजेटको लागि यस्तै आउनु भएको थियो होइन। अँ अँ
अहिले आएर प्रधानमन्त्रीलाई फेरि कुटकुट्याउनु पर्यो, फकाउनु पर्यो, के गर्ने?
अँ
अब त्यो धरानका जनताका निम्ति उहाँ त मेयर हो होइन, जनताले चुनेको प्रतिनिधि हो, उहाँले त्यो काम सम्पन्न गर्नु हो भने फेरि उहाँलाई आँखा चिम्लेर फेरि भोट हाल्छन् जनताले होइन। पानी चाहिँ धरानको सबभन्दा ठुलो क्राइसिस पानी नै हो, किनभने यो तरराबाट पनि चाहिँ ड्रिलिङ गरेर पानी लाग्यो, पुगेर त्यो पानीले भ्याएन। अब एउटै उपाय यो तमोरको पानी ड्रिलिङ गरेर होल छेडेर ल्याउनुपर्छ। तमोरको पानी ल्यायो भने खान चाहिँ ठन्डा पानी पनि होइन, पैसा 1-2 अरब खर्च हुन्छ, 1.5-2 अरब रुपियाँ 1.5 अरब रुपियाँ अहिले राखिदिनु भयो भने काम सुरु हुँदै गर्छ होइन।
तर के देखियो भने जस्तो उहाँले जति अहिले काम गर्नुभएको छ श्रमदानबाट, जनताको पैसा, जनताले पैसा दिएर होइन, सहयोगबाट गरिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो उहाँको उपमहानगरपालिकामा चाहिँ त्यो वातावरण छैन नि त।
हजुर
जस्तो त्यहाँको बजेटै विकास लाउनलाई पनि त्यसलाई पारित त गर्नु पर्यो होइन, बहुमतले पारित त गर्नु पर्यो।
पर्यो, गर्नु पर्यो।
अब अहिले ताने जस्तो देखिन्छ नि तपाईँ।
उहाँ स्वतन्त्र भनेर जित्नुभयो। अब विभिन्न पार्टीका वडा अध्यक्षहरू छन् होइन, अब उनीहरूलाई उहाँले के गर्नु पर्यो भने राखेर समन्वय गर्नु पर्यो। समन्वय भनेको यो पानीको समस्या मेरो मात्रै होइन, तपाईँहरूका वडाका जनताको पनि हो होइन। यसलाई तपाईँहरूले मेरो मात्रै समस्या नहेर्नुहोस् भनेर उहाँलाई राखेर उहाँले राम्ररी अझ सम्झाउनु पर्यो होइन। उहाँले उनीहरूसँग होइन अब तँ लाउँछु भन्ने हिसाबले होइन, समन्वय गरेर होइन उनीहरूसँग बसेर छलफल।
होइन, अब जस्तो त्यहाँ तपाईँले भन्नुभयो समन्वय, तर त्यो यस्तो नियतै देखिन। अब हिजो मात्रै एउटा जस्तो त्यहाँको एउटा ढल खन्दाखेरि चाहिँ वडा अध्यक्षले प्रतिरोध गर्नुभयो कि म खन्नु दिन्न, ठेक्का लाउनुपर्छ, श्रमदानबाट गर्नु दिन्न भनेर चाहिँ उहाँले त्यहाँ विवाद झिक्नुभयो होइन।
हजुर अवरोध, हजुर
त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ आउँदाखेरि प्रक्रिया होला?
त्यसलाई यसो गर्नु पर्यो। त्यही वडाका बौद्धिक मान्छेहरू, धरान त पढे लेखेका मान्छे छन्, केही बौद्धिक मान्छेहरू भेला गरेर उहाँ हाम्रो चाहिँ मेयरज्यूले हर्क साम्पाङज्यूले त्यहाँका बुद्धिजीवी प्रतिष्ठितहरूलाई राखेर होइन, मैले यो गर्न लागेको होइन, वडा अध्यक्षहरू यसो गर्नुहुन्छ, तपाईँहरूको के छ भनाइ, सामाजिक अभियन्ताहरू छन् नि, उनीहरूलाई राखेर उहाँले समन्वय गर्नुपर्छ होइन।
तर आधिकारिक नहोला नि त, आधिकारिक नहोला नि त।
उनीहरूले उनीहरूलाई त प्रेसर गर्छन् नि त, वडा अध्यक्षहरू त उनीहरूले भोट हालेर जितेको मान्छे हो।
तर पार्टीको पछि लागेका छन् बुद्धिजीवीहरू पनि, अब त्यस्तै खालको भयो, कमै हुन्छन् अब स्वतन्त्र होइन।
तर अब के छ भने जस्तो यहाँ प्रधानमन्त्रीले पनि दिन्छु भन्नुभयो भने ओके गर्नुभयो भने त्यो राम्रो होइन। पहिले त यहाँ कन्भिन्स भइहाल्नु उहाँ भने कसैलाई केही गर्नै परेन होइन। अब त्यसपछि चाहिँ के भने जसरी अवरोध गर्छन्, अवरोध गऱ्यो भने जनतामा राखिदिने, मैले यो यो काम गर्न लाग्यो उहाँले अवरोध गर्नुभयो भनेर भन्ने।
होइन, त्यो हिजो एउटा जस्तो तपाईँले भने जस्तै जनताको उसमा छलफल गरेर मिलाउनु जाँदाखेरि उहाँलाई के आरोप लगाइयो भने यहाँ के हुलदुङ्गा ल्याएर एकजना माओवादीको एकजना त्यहाँको कार्यकर्तालाई चाहिँ कुटियो भनेर अहिले मुद्दै लगाइरहेछ क्या।
हजुर हजुर ए ए ए हजुर हजुर
त्यसरी पनि हुन्छ र विकास।
हजुर
जस्तो भनौँ न, समझदारीमा जाउँ, राम्रो गरौँ भन्दा उहाँले चाहिँ विरोध गर्नुभयो।
हजुर हजुर
गरिसकेपछि एकजना अब जस्तो आक्रोशित भिड हुन्छ नि त्यहाँ त, जनताहरू हुन्छन्, उहाँले चाहिँ हातपात गर्नुभयो।
हजुर हजुर हजुर
गर्दाखेरि चाहिँ उसको नेतृत्व के अरे हर्क साम्पाङको नेतृत्वमा आएर मलाई कुटे भन्ने खालको कुरा आयो।
कुटे भनेर हजुर।
अब यो त अलिक ठिक भएन होला नि त।
अनि यसलाई चाहिँ उहाँले के गर्नु पर्यो भने त्यस्तो भयो भने उही मैले भने बुद्धिजीवी राखेर एउटा प्रेस सम्मेलन, पत्रकार सम्मेलन गर्ने, प्रेस कन्फरेन्स गर्ने होइन, र मैले यो यो गर्न आँटेको हो, उहाँले यो यो भयो, यसो गर्न दिनु भनेर कुरा राखिदिने होइन। अनि जजमेन्ट गर्छ जनताले त, जनता भने त उहाँले हिजो जिताएकै जनता हो नि त, उहाँलाई भोट हालेकै जनता हो नि, जनता त सत्य कुरामा जान्छ नि। त्यस कारण यसरी गर्नुपर्छ। त्यसो भयो भने त्यसो नगरेर जनतामा राखिदिने त्यो समस्या, ल मैले यसो गर्न लागेको थिएँ किन यसो भयो, ल तपाईँहरू जजमेन्ट गर्नु।
तर उहाँले के गर्नुभयो भने अहिले भनौँ न श्रमदानबाटै त्यो हिजो र आजमा लगभग बनाइसक्नु आँट्नुभयो।
ए ए
जस्तो त्यो उहाँले कहाँ विवाद झिक्नु भएको थियो होइन,
हजुर
त्यो सबै मिलाएर उहाँले अहिले धमाधम बनाउँदै हुनुहुन्छ होइन।
हजुर
अब अलिकति स्वतन्त्रलाई हेर्ने नजर चाहिँ पार्टीहरूको
अलिकति स्वतन्त्र भयो भन्ने हिसाब, स्वतन्त्र हो भन्ने हिसाब गरे त स्वतन्त्र भए पनि जनताले चुनेकै प्रतिनिधि हो, काम गर्ने हो भने कामलाई हेर्नु पर्यो।
तर हामीले चाहिने त काम गर्ने हो नि त होइन।
त्यसो भएको हुनाले अब यसलाई पनि कन्ट्राडिक्टरी चाहिँ किन गर्नु हुँदैन भन्दा उहाँले अब के गर्नुपर्छ भने वडा वडाका बुद्धिजीवीलाई उहाँले होइन आफ्नो विचार राख्नु पर्यो, उहाँ घुमेर
होइन, पार्टी भएपछि त्यो बुद्धिजीवीको कुरा त सुन्ने कुरा आएन होइन, कि आफ्नै पार्टीको हुनु पर्यो, नेताको हुनु पर्यो होइन।
होइन। हजुर हजुर, तैपनि बुद्धिजीवी र
एउटा साँच्चीको लागि होइन त्यो सब।
सामाजिक अभियन्ता भने त अलिकति सधैँ भइरहँदैन नि, उनीहरूसँग बसेर इन्ट्रेक्सन गर्नुभयो भने अनि एउटा त्यहाँ तपाईँको एउटा उहाँको विचार पनि त्यहाँ जान्छ नि त होइन। यस्तो विचारले काम गर्दैछ भने त्यहाँ चाहिँ के हो भने एक थरीले पेल्ने अर्को थरीले गर्ने मान्छे कन्ट्राडिक्टरी आयो। त्यसो गर्नु हो भने त्यो विरोधाभासपूर्ण पोजिसन आउँदैन।
हवस् त, धेरै लामो कुरा।
काम गर्न दिनुपर्छ है, एकदमै दिनुपर्छ, किनभने जनप्रतिनिधि हो उहाँ पनि होइन। काम गर्न चाहिँ काम गर्छु भन्ने एउटा उद्देश्य राखेको मान्छे, उद्देश्य राम्रो छ उहाँको होइन। अब उहाँहरूले पनि बुझिदिनुपर्छ, त्यो बुझ्नु।
हवस्, वार्ता धेरै लामो गऱ्यौँ, अन्तिममा जान जाने के भन्नुहुन्छ?
हजुर, अब यो राष्ट्रमा म फेरि पनि भन्छु, यो राष्ट्रमा राजा, पार्टीका अध्यक्ष, नेताहरू, राप्रपा सबै मिलेर राष्ट्रिय मेलमिलापको एउटा गोलमेज होस्, गोलमेज सम्मेलन गर्नु र अनि यो राष्ट्रलाई एउटा निकास सबै भएर यता यो सङ्घर्षमा जानु, आन्दोलनमा जानुभन्दा यो राष्ट्रिय मेलमिलापमा गयो भने सबैको एउटा चाहिँ ऊ निस्कन्छ। राजा, यी नेता, राप्रपा यी सबै भएर एउटा राष्ट्रिय मेलमिलापको नीति अहिले पनि सान्दर्भिक छ। यो राष्ट्रिय मेलमिलापमा बसेर एउटा गोलमेज गर्यो भने राष्ट्रको निम्ति एउटा रचनात्मक बाटो निस्कन्छ। मेरो।
हवस् त।